जाडो जाडो रहेछ साथीहरू। अनि हामी चाहिँ मनमैजू जानको लागि हिँड्दैछौँ। गुड मर्निङ। आज चाहिँ बिहानै हामी दाइलाई भेट्नको लागि निस्किसकेका छौँ। नयाँ काठमाडौँको गणेशधाम भन्ने ठाउँमा हामी जाँदैछौँ, हिँड्दैछौँ। र अब हामी सामाकोशी चोकबाट फेरि गाडी चढेर जानेछौँ। ओके गाइस, हामी चाहिँ गङ्गापुर चोक आइपुगिसकेका छौँ र अब हामी सामाकोशी चोकबाट चाहिँ गाडी चढेर फेरि जानेछौँ है। अब कस्तो अवस्था छ के छ हामीलाई थाहा छैन दाइको बारेमा, अब गएर हामी बुझ्नेछौँ। र सामाकोशी चोक अब पुग्नै लाग्यौँ गङ्गापुर चोकबाट। ओके, यो भिडियोलाई हेर्दै गर्नुहोला। हामी चाहिँ टोखा जाने गाडी चढिसकेका छौँ अब सामाकोशी चोकबाट। हामी चाहिँ टोखा जाने गाडी चढिसकेका छौँ सामाकोशी चोकबाट। हामी चाहिँ टोखा आउने गाडीमा चढेर पनि टोखा झरेर हामी जाँदैछौँ। अब ओह्रालो झर्दैछौँ, त्यो चाहिँ ओह्रालो छ, ओह्रालो रहेको छ। र अब हामी केही समयमा पुग्नेछौँ, धेरै टाइम लाग्दैन, अब 15-20 मिनटमा हामी पुग्नेछौँ। 7 दिन भएछ है, 60 दिन पनि कटिसकेको छ, 45 दिनपछि भेट्न भन्नु उहाँले भन्नुभएको थियो।
45 दिन
र यता गर्दा उता गर्दा बिजै भयो।
ठिक छ, ठिक छ, केही हुँदैन। यहाँ आनन्दले बस्नु भएको छ,
आनन्द छ उहाँलाई।
एकदम टक्क मोटाउनु भएको छ। तर अब राम्रो हुनु पर्यो, अलि समय लाग्छ, अलिकति है, अलि समय लाग्छ।
हजुर।
समय लाग्छ।
6 महिना पछि 6-7 महिना लाग्छ अलिकति पहिलादेखि रोगी होइन।
अनि हामी चाहिँ आज यहाँ दाईलाई भेट्न आएका छौँ 60 दिन पछाडि, ठ्याक्कै 60 दिन भइसकेछ। अनि दाजु भाउजूलाई भेट गराइदिएको छु, किनकि दाई बिरामी हुनुहुन्थ्यो मानसिकको अलिकति मेन्टली। अनि यहाँ चाहिँ उपचार गर्नको लागि हामीले राखेका थियौँ र सिन्धुलीदेखि हिजो म हिँडेँ र आज यहाँ आइपुगेको छु र उहाँहरू कुरा गर्दै हुनुहुन्छ अनि के कस्तो छ हालखबर भन्दै। अनि यहाँ चाहिँ हामी मिटिङ काउन्सिलमा होइन थोरै बेर हामी गफ गर्ने अवसर पाएका छौँ। बाबुलाई चिन्नुभयो? बाबुलाई चिन्नुभयो? तपाईँको कुन छोरो हो? कान्छो छोरो हो?
कतिवटा छ छोरा?
दुईटा।
दुईटा हो।
ए दुईवटा छ। अब चाहिँ उहाँलाई चाहिँ केही समय 6 महिनाको हाम्रो प्रोग्राम हुन्छ, 6 महिनाको हाम्रो त्यो किताबहरू पढ्नुपर्छ, अनि त्यही अनुसार रहन सहन भिज्नुहुन्छ, बुझ्नुहुन्छ।
डराउनु भयो जस्तो छ। बोल्नु न दाइ, बोल्नु। घरमा के छ, घरमा के गरेको छ, अर्को बाबु के हुँदै के गर्दैछ?
अनि
पहिले त नबोल्ने थियो, के बोल्ने?
जे पनि पहिला त छटपटाएर हिँडिरहन्थ्यो नि त अन्त होइन?
जे होस्, त्यो छटपटाउनु भन्दाखेरि पहिला पनि उहाँ चाहिँ धेरै कम बोल्ने मान्छे हो क्या।
धान कति फुल?
धान कति फल्यो?
9-10 बजे।
त 9-10 बोरीले त पुगिहाल्छ नि दिन होइन? पुग्दैन? मकै कोदो पनि आउँछ होला।
मकै।
आत्तिनु पर्दैन सुन ल, तपाईँ त्यस्तो गर्नुहुन्न नि त, उसलाई गाह्रो हुन्छ, तपाईँ आफै ल त्यो आत्तिनु पर्दैन, राम्रो बनाउनु ल्यायो नि त यहाँ।
रुनु हुँदैन।
राम्रो हुनु भएपछि राम्रो भएर जानुहुन्छ।
तपाईँलाई कस्तो भइरहेको नि अहिले?
त्यस्तै त घरको याद आउँछ।
घरको याद आउँछ?
याद आउँछ नि, याद आउँछ। ल ल, तपाईँ के गर्नुभएको? तपाईँले गर्दा उसलाई त गाह्रो हुन्छ, तपाईँले त्यस्तो गर्नु भएन नि।
ल ल, नरुनु नरुनु नरुनु।
ल
ल,
अब आउनु 2-4 महिना
अर्को बेला पुच्छे पनि
ल
धेरै चिन्ता लिनु भएको छ होइन? म यहाँ खुसी छु, आराम छु।
राम्रै भन्नु सन्चै छ,
अनि यहाँ केयर कस्तो भइराखेको छ त्यो पनि सुनाइदिनु।
ठिकै छ,
ठिक छ? अरू व्यवस्थापन, खाने सुत्ने
ठिकै छ, त्यस्तो केही छैन,
केही छैन? अनि यहाँको साथीहरूले कतिको माया गर्नुहुन्छ?
ठिकै।
आउनुहोस् आउनुहोस्।
ल ल, के गर्नु, त्यस्तै परिहाल्यो।
ल ल,
ल ल,
त्यही एकदम राम्रो भन्छु, अब राम्रो हुन्छु भन्नु पर्यो
यता
ल बस्नु
नि।
हेर्नुहोस् त एकचोटि,
है, बस्नु,
ल ल
यता हेर्नुहोस् त। ल, अब आजलाई हामी छुट्टिन्छौँ।
अब फेरि घुम्न आउँदा
ल ल दाइ,
ल
ल, हात
चिन्ता नगर्नुहोस्,
ल।
ल ल ल ल।
हामी छौँ तपाईँको साथमा, ढुक्क हुनुहोस्। हामी चाहिँ दाजुलाई भेटेर पनि हामी फर्किसकेका छौँ। अब हामी सिन्धुलीको यात्रा, हाम्रो 2 बजेको टिकट छ। अब हामी आरामले जानेछौँ, कोटेश्वरबाट गाडी चढ्नेछौँ। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो हजुरहरूले हेरेर साथ दिनुहोला, किनकि हामीले दाईलाई चाहिँ अब उपचार गर्नको लागि सुधार केन्द्रमा राखेका छौँ। अनि त्यही भएको कारणले गर्दा आज 60 दिनमा भेट्न आएछौँ। उहाँहरूले 45 दिनपछि बोलाउनु भएको थियो है। अनि अब चाहिँ हामी घरको तर्फ लाग्दैछौँ। हिजो हामी काठमाडौँ आयौँ र आज फेरि फर्कने क्रम जारी छ। ओके, यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरू माझ लिएर आउनेछु। ओके, हस् त, सबैजनालाई बाई बाई। यो ठाउँहरू देख्दा त पहिले म बसेको याद आयो। यो ठाउँमा मैले धेरै दिन काम गरेँ, धेरै दिन यो ठाउँ पैदल यात्रा ओहोर दोहोर गरेँ। आज फेरि यो अवसर चाहिँ मलाई यो घुम्ने ठाउँ मिल्यो। अनि यहाँ चाहिँ बाटो साँघुरो छ, यो चाहिँ ठमेल जाने बाटो हो। अनि यो बाटो चाहिँ गङ्गाबु चोक हुँदै सरकारी धारा भैरव पुल हुँदै सरकारी धारा हुँदै गोर्खो पाखा हुँदै अगाडि बढ्छ र ठमेल निस्किन्छ लैनचौर है साथीहरू। अनि यो बाटो चाहिँ साँघुरो छ एकदम। अनि हामी चाहिँ बसमा छौँ। चाहिँ भृकुटी मण्डपतिर झरिसकेका छौँ। अब हामी अब फटाफट अर्को गाडी चढेर हामी कोटेश्वरको तर्फ जानेछौँ फेरि। गाडीको माहौल एकदमै बढी चाप छ। यो चाहिँ भृकुटी मण्डप एरिया हो। कोटेश्वरको तर्फ यात्रा गरेका छौँ। कोटेश्वर आइपुगिसकेका छौँ अब सिन्धुली जानको लागि। अब हामी यहाँबाट काउन्टरमा जानेछौँ अनि घर जानको लागि कोटेश्वरबाट। अब भरे हामी घर पुग्नेछौँ। हामी चाहिँ कोटेश्वरमा आएर खाना हतार हतार खाना खाँदैछौँ गाडी छोड्नु। यता भाउजू हुनुहुन्छ। साथीहरू, हामी चाहिँ एकदमै फटाफट खाना खाएर यहाँ चाहिँ जाम हुन्छ भन्ने कुराहरू सुन्नमा आयो। अब त्यही भएर खाना पनि एकदम छिटो छिटो खाएर हामी निस्किसकेका छौँ घर जाने बाटोतर्फ। अब हामी घर सिन्धुली जानेछौँ, पुग्नेछौँ भरे बेलुकासम्म। अहिले चाहिँ ठ्याक्कै 12:30 भएको छ।